दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। एमाले लक्षित प्रचण्डको व्यङ्ग्य, दम्बर अहंकारले ध्वस्त भएका उस्तै मात्र मानिसहरू घर फर्केका होलान्, अरू फर्कँदैनन्। नयाँ आइजिपीका मुख्य चुनौती प्रहरीको मनोबल उकास्ने, शान्तिपूर्ण चुनाव गराउने। तिर्बी मिचिएको जग्गा कसरी ल्याउँदैछ त सरकारले फिर्ता? जेनजी आन्दोलनका क्रममा लुटपाट र तोडफाडमा आगजनी गर्नेहरू 7 जना पक्राउ परेका छन् भने कम्युनिस्ट एकता चुनाव जित्ने होइन, राष्ट्र निर्माण गर्ने हो, प्रचण्डको भनाई। यी र यस्तै समाचारका साथ आएका छौँ। रवि लामिछानेको सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार छ।
प्रचण्ड भन्छन् ओलीका हावा कुराले दिक्क भएका एमाले सबै यतातिर आउनुहुन्छ र नेपाल चीन बीचको माल सामान ढुवानी 4 महिनादेखि पूर्ण रूपमा अवरुद्ध छ। प्रचण्डलाई माधवको सुझाव धेरै उद्धार नभइदिनुहोला। जेनजी थरथरी भइसकेका छन्, कति थरी हुने हुन्? आवाज भने चर्को तर शक्ति भने विभाजन। एकता गर्न सजिलो छ, बलियो बनाउन विचार पुर्याउनु पर्दछ, माधव नेपालको भनाई। केपी शर्मा ओलीप्रति भीम रावलको कटाक्ष। 12 कम्युनिस्ट पार्टी एकता भएका छन्, ख्याल गर्नु। जेनजी आन्दोलनमा राज्य पक्षमा भएको दमनको जिम्मेवारी लिन्न रमेश लेखकको भनाई। मध्य प्रदेशका मुख्यमन्त्री नियुक्तबारे आगामी आइतबार विस्तृत रूपमा बहस हुने। रासपा महामन्त्रीको विश्लेषण। आन्तरिक प्रतिस्पर्धाको भयवहको क्षतिवान व्यक्ति जोड्ने प्रयास गरिएन। नयाँ आइजिपीका मुख्यको चुनौती र प्रहरीको मनोबल उकास्ने, शान्तिपूर्ण चुनाव गराउने उनको जिम्मा थपिएको छ। ओलीलाई लक्षित गर्दै नेकपाले भने सातो गएको हुन सक्दछ, होस गुमाउनुहोला, ख्याल गर्नुहोस्। विद्यालय सदस्यता नदिने एमाले मदन भण्डारी को हुन् र हुन पनि सक्दैनन्, प्रचण्डको भनाइरहेको छ भने रवि लामिछाने र गिरिबन्दी टी स्टिल र यति बेला सहकारी सम्बन्धी पनि आजको समाचारमा निकै महत्त्वपूर्ण रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। विद्यादेवी भण्डारीलाई सदस्यता नदिने एमाले मदन भण्डारी हुन सक्दैनन्, प्रचण्डको भनाइरहेको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले विद्या भण्डारीलाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारी हुन नसक्ने बताएका छन्। नेपाल कम्युनिस्ट पार्टीमा भीम रावल नेतृत्वको मातृभूमि जागरण अभियान समायोजनका लागि बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले एमालेको वर्तमान नेतृत्वको मदन भण्डारीलाई बदनाम गर्न खोजेको आरोप लगाएका छन्। एमाले अहिलेसम्म नेतृत्वले मदन भण्डारीलाई बदनाम गर्ने, उहाँको परिवारलाई अपमान गर्ने कोसिस गरिएको छ। प्रचण्डले भने पूर्व राष्ट्रपति तथा मदन भण्डारीकी जीवन सङ्गिनी विद्या भण्डारीकै अगाडि एमाले नेतृत्वको मदन भण्डारीलाई सहकारीको ठगीको आरोप लगाएको थियो, 4वटा विवाह गरेको आरोप लगाएको थियो भन्ने अपमान गर्न खोजिएको भन्दै उनले यस्तो बताएका छन्। उनले नेकपा एमालेमा रहेका नेता कार्यकर्तालाई नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुन आह्वान गरेका छन्। विद्यालाई पार्टी सदस्यता नदिने एमाले मदन भण्डारी हुन नसक्ने बताएका छन्। उनले थपे एमाले भित्र इमान्दार देशभक्त र वामपन्थीहरूलाई म आह्वान गर्न चाहन्छु, इतिहासको यति ठूलो धोका भइसक्यो र ओलीबाट पटक पटक धोका खाइसक्नुभयो, तपाईहरू पनि आउनुहोस्, हातैमालो मिलेर गरेर जाउँ। उनले सुदूरपश्चिमको राजनीतिमा पनि प्रभावशाली भूकम्प खेल्न सक्ने एमाले नेता, प्रदेश सभा सदस्य तथा पूर्व मन्त्री प्रकाश बहादुर शाहको पनि प्रशंसा गरी भ्याएका छन्। प्रकाश महान र प्रकाश बहादुर पनि आउनु भएको छ, अब हामी सबै मिलेर जाने भन्दै प्रचण्डले यस्तो बताएका छन्। जेनजीका थरी थरी समूह आवाज चर्को शक्तिमा विभाजन। भदौ 23 र 24 गतेको आन्दोलनले नेपालको सामाजिक क्षेत्रमा केही र राजनीतिक वृत्तमा हलचल नै पैदा गरेको छ। सरकार ढलेर नागरिक स्तरबाट बनेको सरकारले नयाँ निर्वाचनको मिति तोकेको अवस्था छ। जेनजी पुस्ताले यो परिवर्तन त ल्यायो, तर उनीहरू नै एकमत भएर सङ्गठित हुन सकिरहेका छैनन्। राज्य सञ्चालनका भिन्न भिन्न व्यवस्था माग गर्दै यति बेला थरी थरी जेनजी समूह र अलन्यासहरू देखा परेका छन्। आन्दोलनको वाहन र आन्दोलनको आह्वान गर्ने र सहभागी हुने त छँदैछन्, आन्दोलनपछि पनि जेनजी समूहहरू बनिरहेका छन्। कोही परिवर्तनको वास्तविक हकदार आफू मात्र बनेको र हुन सकेको मात्र ठानिरहेका छन् र कसैले अबको बाटो आफूहरूले कोर्न सक्ने दावी गरेका छन्। सरकार निर्वाचनको तयारीमा जुट्दा आन्दोलनको अग्रपन्थीमै रहेका जेनजीहरू भने एकजुट हुन सकेका छैनन्। उनीहरूको चर्को आवाज त सुनिन्छ, तर शक्ति विभाजित देखिएको छ।
जेनजी फ्रन्ट रक्षा बम जेनजी आन्दोलनको प्रारम्भिक चरणदेखि नै एक प्रभावशाली अगुवाको रूपमा सक्रिय छिन्। उनले भदौ 23 गते आन्दोलनकारीहरूलाई के गर्ने र के नगर्ने भन्ने सन्दर्भमा मार्गदर्शन गरेकी थिइन्। उनको नेतृत्वमा रहेको जेनजी फ्रन्ट हालमा जेनजी समूह मध्ये सबैभन्दा प्रभावशाली मानिएको छ। यस समूहले आन्दोलनका क्रममा सेनापतिसँग वार्ता गर्नेदेखि लिएर विभिन्न राजनीतिक संवाद समेत सक्रिय सहभागी जनाएको छ। साङ्गठनिक रूपमा फ्रन्टले पनि 7वटा प्रदेशमा संयोजकहरू तोकेको छ। त्यस्तै केन्द्रीय विभागहरू पनि गठन गरी देशव्यापी रूपमा आफ्नो काम अगाडि बढाइरहेको छ। यस समूहका केही प्रमुख सदस्यहरू जस्तै प्रदीप गेवाली र धीरज जोशी हाल सरकारका विभिन्न पदाधिकारीहरूको सचिवालयमा कार्यरत छन्। रक्षा बमका साथै युजन भण्डारी पनि यति बेला यहीको समूहमा गाँसिएका छन्। युवाहरू जेनजी फ्रन्टमा सक्रिय रूपमा लागिरहेका छन्। जेनजी मुभमेन्ट अलायन्स जेनजीका विभिन्न साना समूहहरू मिलेर जेनजी मुभमेन्ट अलायन्सको गठन भएको छ, जुन अहिले सक्रिय देखिएका प्रमुख जेनजीहरू मध्ये एक हो। यस समूहका धेरैजसो विचार र कार्यशैली जेनजी फ्रन्टसँग मिल्दोजुल्दो देखिन्छ। मोनिका, अमिता खनाल र ऊर्जा लगायतका अभियन्ताहरू यस समूहमा मुख्य सदस्य छन्। उनीहरूले समसामयिक र राजनीतिक दुवै विषयमा आफ्ना विचारहरू सार्वजनिक रूपमा राख्न थालिसकेका छन्। यस समूहले मध्य प्रदेश प्रमुखले पनि एउटा होटलमा मुख्यमन्त्रीलाई शपथ ग्रहण गराएको र कार्यको कडा विरोध गरिरहेको छ। अलायन्सले विभिन्न जिल्लाबाट समेत प्रतिनिधित्व रहेको दावी गरेको छ। यसमा हालसम्म 12वटा जेनजी समूहहरू रहेको अलायन्सले जनाएको छ। जेनजी युनाइटेड मुभमेन्टको पनि परिवर्तन। यो समूह जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन धेरै चर्चामा नआए पनि सक्रिय रूपमा काम गरिरहेको जेनजीहरूको अर्को ठूलो समूह हो। यस समूहको पूर्वी नेपालदेखि दक्षिण कोरियासम्म आफ्नो संगठन विस्तार गरिसकेको छ। जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनले प्रधानमन्त्री सरकारका प्रतिनिधिहरू र जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूसँग निरन्तर संवाद गरिरहेको छ। जेनजीहरू एकजुट हुनुपर्छ भन्ने मूल मर्म बोकेको यो समूहले जेनजी आन्दोलनबारे जनचेतना फैलाउन सडक
नाटक र नृत्यसँग कार्यक्रम आयोजना गर्दै आएको छ। पूर्वी नेपाल र सिंहदरबारसम्म आफ्ना उनीहरूले विभिन्न कार्यक्रमहरू गरेका छन्। संगठनिक रूपमा ठूलो र संख्यात्मक रूपमा पनि महत्त्वपूर्ण भए तापनि यो समूह धेरै चर्चामा आएको छैन। यो समूहले सामूहिक नेतृत्वमा विश्वास राख्ने र व्यक्ति विशेषको प्रचार प्रसार भन्दा पनि काम बढी केन्द्रित गर्ने दावी गर्दै आएको छ। सुदन गुरुङको हामी नेपाल। जेनजी आन्दोलनपछि सर्वाधिक चर्चामा रहेको युवा अभियन्ताहरू मध्ये सुदन गुरुङ पनि एक हुन्। उनले नेतृत्वमा रहेको हामी नेपाल र यस निकटको पनि अर्को जेनजी समूह the council of Gen Z सक्रिय छ। यो समूहले सरकारको काममा समेत हस्तक्षेपकारी प्रयास गरिरहेको छ। सुदन गुरुङ यस समूहका प्रमुख व्यक्ति हुन्। यस समूहहरू आन्दोलनमा प्रत्यक्ष सहभागी नभए तापनि पहिलो पटक सामाजिक समान र सामाजिक अभियन्तामा जोडिएको अभियन्ता भावना राहुत कलाकारहरूसँग पनि नजिकिएको सम्बन्ध बताएका छन्। औंसरी थापा, जेम्मी कार्की, खेलकुद मन्त्रीको सचिवालय गएका अनिल बानिया र खेलाडी प्रकाश खड्का लगायतका विभिन्न पृष्ठभूमिका व्यक्तिहरू रहेका छन्। सुदन गुरुङले आफ्नो समूहमा रहेका व्यक्तिहरूलाई कुलमान घिसिङको पार्टी केन्द्रीय नेता बनाउनु पर्ने भन्दै लबिङ गरिरहेको पनि त्यसमा ठोस परिणाम देखिएको छैन। भीम रावल त्यो नेकपामा बिछोड, यो नेकपामा पुनर्मिलन भएको छ। 2074 सालको निर्वाचनपछि एमाले र माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल सहित नेताहरू रहेका भीम रावल र भीमबहादुर रावल सर्वोच्च अदालतको फैसला अनुसार नेकपा विघटित भएपछि एमाले फर्किए। विकसित परिस्थितिमा प्रचण्डले नेकपा माओवादी केन्द्र मार्फत नै राजनीतिक अघि बढाएर भने माधव कुमार नेपाल एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी पार्टी गठन गरे। पछिल्लो समय एमालेबाट खेदिएका रावल फेरि प्रचण्ड माधवसँग सहकार्य गर्ने राजनीतिक घुम्तीमा आइपुगेका छन्। माओवादी केन्द्र एकीकृत समाजवादी सहितका 10 दल मिलेर हालै गठन भएको नेपाल कम्युनिस्ट पार्टी नेकपामा पनि सामेल हुँदै रावल फेरि प्रचण्ड माधवसँग सहकार्य गर्ने अवस्थामा पुगेका हुन्। बुधबार काठमाडौँको राष्ट्रिय सभागृहमा नवगठित नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड र सहसंयोजक नेपालले भव्य समारोहका बीच रावललाई पार्टीमा समायोजन गरे। नेता हरिबोल गजुरेलका अनुसार रावललाई पार्टीको सचिवालय सदस्यको जिम्मेवारी दिने गरी एकता प्रक्रियामा सहमति भएको हो। पार्टीमा वर्गीयताका सम्बन्धमा प्रचण्ड, नेपाल र रावलले आपसी समझदारीका आधारमा टुङ्गो लगाउने गजुरेलले बताएका छन्। भीम रावलजीलाई पनि सचिवालय सदस्यताको जिम्मेवारी दिने सहमति भएको छ। पार्टीको जिम्मेवारी र वर्गीयताको विषयमा प्रचण्ड र माधवले टुङ्गाउनु पर्नेछ र टुङ्गाउनु हुनेछ। जुन बेला कम्युनिस्ट पार्टीलाई प्रतिक्रियावादीको र कम्युनिस्ट पार्टीलाई विस्तृत रूपमा आफ्नो निष्य र स्वार्थ पूरा गर्नेबाट विभाजित गरेर यहाँबाट छुटिएर गएको थियो। रावलले अगाडि भने, आज फर्किएर यहाँ बस्नु एकता कमरेडसँग बीचमा उभिँदा मलाई आफैमा राम्रो लागेको छ। अर्थात् यति बेला मलाई बिछोडिएको दिनको आलो घाउमा मलम लगाएको जस्तो महसुस भएको छ भन्दै टिप्पणी गरेका छन्। सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्ने सरकारले सुशासनको जग कसरी बसाउँछ होला? सुशासन विरुद्ध र भ्रष्टाचार विरोधी अभियन्ताहरूले वर्तमान सरकार सुशासन र पारदर्शिता कायम गर्ने सवालमा विगत सरकार भन्दा खासै भिन्न देखिन सकिएको छैन। जेनजी आन्दोलनको जगमा भ्रष्टाचार नियन्त्रण तथा सुशासन कायम गर्ने प्रतिबद्धता सहित निर्वाचन गराउन बनेको सुशीला कार्की नेतृत्वको सरकार उदाहरणीय बन्नुपर्नेमा अहिलेसम्म गतिविधि हेर्दा विगतकै सरकारको निरन्तरता भन्दा केही फरक छैन। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन पछिको एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विस्थापित भएसँगै पूर्व प्रधान न्यायाधीश कार्की भदौ 27 गते सरकारको नेतृत्व सम्हाल्न पुगेकी हुन्। तर कार्की प्रधानमन्त्री बनेको 2 महिना बित्न लागिसक्यो र बितिसक्यो लगभग भनौं, तर प्रधानमन्त्री स्वयं उनको क्याबिनेटका मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण समेत सार्वजनिक नगरेको भन्दै आलोचना भइरहेको छ। सरकार गठनको पूर्व सन्ध्यामा सुशासनको जग निर्माण गर्ने बताएका प्रधानमन्त्री र मन्त्रीहरूले 2 महिनामा बित्न लाग्दा पनि आफ्नी सम्पत्ति विवरण सार्वजनिक गर्न आलटाल गर्नुले के यो सरकारको सुशासनको जग बसाउन सम्भव छ भन्ने प्रश्न चारैतिर उठेको छ। भ्रष्टाचार निवारण ऐन 2059 को दफा 50 मा पनि सार्वजनिक पद धारणा गरेको व्यक्तिले पद धारणा गरेको मिति 60 दिनभित्रमा आफ्नो परिवारको नाममा रहेको सम्पत्ति विवरण नेपाल राजपत्र सूचना प्रकाशन गरेर तोकिएको निकाय र अधिकारीहरू समक्ष पेश गर्नुपर्ने व्यवस्था छ। 2075 असार 20 मा सार्वजनिक राजपत्र राष्ट्रपतिले राष्ट्रपतिको कार्यालयमा प्रधानमन्त्री र उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री र सहमहामन्त्रीहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सम्पत्ति विवरण बुझाउनु पर्ने उल्लेख गरिएको छ। विवरण आउने क्रम जारी छ। प्रवक्ता अर्यालको भनाई। प्रधानमन्त्री र प्रधानमन्त्री कार्यालयमा प्रवक्ता तथा सहसचिव हेमराज अर्यालले अहिलेसम्म प्रधानमन्त्री सहित 5 जनाको सम्पत्ति विवरण प्राप्त भए पनि सार्वजनिक गर्ने नगर्ने निर्णय मन्त्री परिषद बैठकमा आफूहरूमा हुनुपर्ने मिटिङ रहेको बताएका छन्। प्रवक्ता अर्यालले प्रधानमन्त्री तथा मन्त्रीहरूको विवरण कसको प्राप्त भयो भन्ने कुरामा प्रधानमन्त्री तथा खेल मन्त्री परिषदको वेबसाइटमा राखिएको भन्दै प्रधानमन्त्री कार्की सहित अर्थमन्त्री रामेश्वर खनाल, गृहमन्त्री ओमप्रकाश अर्याल, उद्योग वाणिज्य तथा आपूर्ति, कानुन न्याय तथा संसदीय मामिला र भूमि व्यवस्थापन मन्त्री अनिल कुमार।